दिपेन्द्र अङ्कलको घरलाई चाहिँ म यसो फोटो खिच्न जाँदैछु है। म यहाँ सिधै जाने बाटो रहन्छ, यता आएर जानुपर्ने भयो, मेन बाटोमा आएर जानुपर्ने भयो। यो बाटो चाहिँ अब पिच हुने क्रममा रहेछ, यो साल चाहिँ होइन अर्को सालतिर हुन्छ होला। यो झरल्याङ्दी खोलसँग चाहिँ हिम पाइप हालेर चट्ट बनाएछन् यहाँनिर। त्यो प्रतीक्षालय भयो होइन, यो तिनमुरीको वन ट्याक्क लाएर यहीँ नाला खनेछन् मजाले, पुरै भैँसी पुर्ने खाल्टो जत्रो बनाएछन्। त्यहाँ माथि पहिरो गएको थियो, त्यो त पहिरै नगएको हो कि जस्तो भएछ, लगभग छेकिएछ घाँस पलाएर। यहाँ पनि खाल्टो छ है, हाम्रो कपुर बाजेको घर भयो। अलि यसो गर्नुपर्छ कि के हो, कहाँबाट हो यहाँ उक्लने ठाउँ छैन कि के हो, कताबाट हो जाने, छैन त। ओहो, पुरै घाँस मात्रै छ त यहाँ त। यहाँ बडेमानको ढुङ्गो थियो चाहिँ, त्यसलाई तर्काएर त्यो ढुङ्गो कहाँ लगेछन् भन्दाखेरिमा यही हो कि के हो, होइन ढुङ्गो फालेछन् जस्तो छ, यो त होइन, ढुङ्गो फोरेछन्। यता चाहिँ यस्तो छ, बाटोको ग्रेड चाहिँ गजब बनाएछन्। अब यहाँबाट फर्किनु पऱ्यो, यहाँ उक्लने ठाउँ देखिएन, अर्कोतिरबाट जानु पऱ्यो। हेत्तेरीको पुरै घाँस काट्नु पर्ने भएछ। यहाँबाट यो यहाँनिरबाट हुनुपर्ने हो, यहाँ त सकिन्न गएको थिएँ। ओहो, यहाँबाट रहेछ र चाहिँ, यहाँबाट जानुपर्छ कि, सर्प छ कि तेरिका। ओहो, टिन लाग्छ त यहाँ त। सकिँदैन यहाँबाट त, अर्को बाटो जानु पर्यो, अर्को बाटो जानु पर्ने भयो। ल म फेरि यताबाट आउने भएँ, त्यताबाट झाडी रहेछ। अब अङ्कल आएर काट्नुहुन्छ अब मजाले। यहाँ विष्णु अङ्कलको घरतिरबाट जानुपर्ने भयो। कस्तो चाहिँ यहाँको त्यहाँ पनि जानु नसकिने गाठी, बर्बाद भएछ स्थिति त। यो हाम्रो घर भयो, यहाँबाट चाहिँ यहाँबाट ठिक रहेछ ल, यहाँबाट जानुपर्ने स्थिति आयो। यहाँ चाहिँ घाँस सास काटेको रहेछ, ठिक छ। यता भयो, यता पारितिर जाने भयो, हामी यता जाने हो। विष्णु अङ्कलकोबाट चाहिँ यहाँबाट ठिक रहेछ। यो बेलौती यो म लचरप्पै फलेको छ फल्नु चाहिँ, तर बाहिर हेर्दा राम्रो, भित्र खाँदाखेरि चाहिँ भित्र कालो कालो दाग भएको रहेछ, तर मजाले फलेको छ बेलौती फल्न चाहिँ। यहाँबाट चाहिँ यो मन्दिर ट्याक्क लाएर, ओहो मन्दिर त भङ्ग भङ्ग भएको रहेछ। यो के हो, अलिकति यस्तै हो कि के हो, हल्का कति पुरानो मन्दिर। यो विष्णु अङ्कलको भयो। यो यहाँ चाहिँ यो आँगनमा प्लास्टर गरेको रहेछ, खासै झारसार पलाएको रहन्छ। यो ठिक छ। यता ए यता टोइलेट सोइलेट पनि रहेछ नि त। ए गजब बनाउनु भएको रहेछ। यहाँबाट यता माथि जाने, ट्याक्क बनाउनु भएको रहेछ। ल यता पछाडि के छ? पछाडि झाडी त होला नि होइन, ठिकै रहेछ। दिपेन्द्र अङ्कलको पनि त्यहाँ छानामा चरो थियो, त्यही हो। ए त्यही त रहेछ, के के भएछ, चरो अलि बाङ्गेछ। त्यही ओके। अब यहाँबाट झर्ने कसरी हो? आउनु त आयो पुरै चाहिँ दिपेन्द्र अङ्कलको चाहिँ आइसोलेट भएछ घर चाहिँ। ओहो, यहाँबाट झर्नु पर्ने कसरी हो त? आमामामा, घाँस कसैले काट्दिन क्या घाँस पनि। ओ my God, यहाँ त स्थिति बिजोग रहेछ। तुलसीको मुख ट्याक्क। यो त घरमा छिरेपछि त गजब रहेछ, छिर्नै चाहिँ गाह्रो रहेछ है। ए राम्रो रहेछ, सफा रहेछ। यहाँ छिर्ने बाटोमा चाहिँ जताततैबाट नाकाबन्दी लगाएको रहेछ। हाम्रो घरबाट त्यहीँबाट यहाँ आउनु पनि सकिएन, सबै यो चिचल्नै सकिँदैन है, पुरै खतम छ स्थिति। घर चाहिँ राम्रो, रङसङ रोगन सबै चट्ट, केही नि भएर हुन्छ। त्यही बुट्टा भयो, अब गोठतिर जान सकिँदैन, पुरै पुरै शीत छ, हिलो छ। यो टोइलेट यहाँ यो नयाँ बनाएको रहेछ क्या, पहिला त उता थियो होइन, पहिला उ त्यतातिर थियो। टोइलेट ट्याक्क रहेछ। यी यहाँ पनि माथि माथि जानलाई बाहिरबाट बनाउनु रहेछ, कता बनाउनु रहेछ बनाउनु त ट्याक्क लाएर। स्थिति यस्तो छ है अङ्कल। केराको गाछ छ है, केरा ए फल्या रहेछन्, दुई घरी रहेछ ल। ए कसले खाने यो खाना चाहिँ, दुई घरी चट्ट रहेछ। सगर रहेछ यहाँ आँगनमै। ल ठिक छ ल। अब यो यस्तो राम्रो घरमा मान्छे बस्नु पाउँदैन, जम्मै खाली छ। के भएको होला आजकल हँ? यताको पहिरो चाहिँ हो त्यहाँ माथि हो, खै अब झर्दैन होला खासै, अब चाहिँ झरे पनि यतातिरबाट आउँदैन जस्तो यो। ठिक छ, यहाँ सेफ नै छ, यो हाम्रोतिर सेफ नै छ। जानु पऱ्यो भयो। अब यहाँ सब ठिकठाकै छ। यो वरिपरिको अलिअलि घाँस काटेपछि यो हुन्छ भन्ने कुरा आयो। यहाँबाट निस्कनु चाहिँ अलिकति यहाँ कडै रहेछ। आत्तेरिका। यो चाहिँ विष्णु अङ्कलको ट्याक्क लाएर यस्तो छ। यता बेलौती त यहाँ पनि पाक्या रहेछ नि, माथि पाक्नु अब टिप्न सकिँदैन, पुरै पहेँलपुर भएर रहेछ। यता चाहिँ अब यस्तै छ है ल।